समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने दर्शक एवं श्रोतागणको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2081 साल चैत्र 25 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 अप्रिल 7 तारिक सिद्धार्थी नाम संवत्सर, श्री श्री उत्तरायणे वसन्त ऋतु, सूर्योदय बिहान 5:50, सूर्यास्त बेलुकी 6:24 हुनेछ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्षको दशमी तिथि 44 घडी 3 पला उपर एकादशी रहेको छ। तिख्य नक्षत्र 11 घडी 8 पला उपर अश्लेषा रहेको छ। धृति योग 39 घडी 36 पला उपर शूल, तैतिलकरण 14 घडी 19 पला उपर गर र वाणिज्यकरण रहेको छ। आज अहोरात्र चन्द्रमा कर्कमा छन्। साथै आज विशेषतः 10:17 सोमबारको तिख्य नक्षत्र सर्वार्थ सिद्धि योग परेको छ। साथै चन्द्रमा उत्तर छन्, तर दशमी तिथि हो, उत्तर वर्जित छ। दाहिने पारेर पश्चिम यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 7:30 देखि 9 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकलाई चन्द्रमाको चौथो गोचर छ। यसलाई कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको अनुपातमा प्रतिफलहरू कम प्राप्त हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधा आउनाले मन खिन्न रहनेछ। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। विशेषतः माता, भूमि र वाहनसँग सरकार राख्ने क्षेत्रमा अन्य क्षेत्रभन्दा बढी नै पीडा महसुस हुन सक्छ। सकभर उक्त क्षेत्रमा काम नगर्नुहोला, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। विगतमा सञ्चालित हुन् या हालै सञ्चालन गर्दै हुनुहुन्छ, उक्त क्रियाकलापमा सफलता राम्रो रहनेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकार पक्ष, भाइ बहिनी, सहश्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। हर क्षेत्र, पेसा, व्यवसाय, नयाँ र पुराना क्रियाकलापमा संलग्न समस्त जातक भोलि प्रभावकारी रहनेछन्। मिष्टान्न भोजनको अवसर छ। भोलिबाटै महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव सबैको उल्लेख्य सहयोग रहनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा विगतको भन्दा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। साथै मिष्टान्न भोजनको अवसरबाट उल्लेख्य सन्तुष्टि मिल्नेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा रहनुहुने समस्त जातकको उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै सरकार पक्ष, इष्टमित्र, बन्धुबान्धव सबैले उल्लेख्य सहयोग गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील समस्त जातकहरू विगतको तुलनामा खर्चको ट्रेन्ड बढ्नेछ, आम्दानीको ट्रेन्ड घट्नेछ।
आफन्तमा मनमुटाव र विवाद सिर्जना हुन सक्छ। त्यसैले प्रत्येक क्षेत्र पेसा व्यवसायमा चलाखीका साथ चल्नु जरुरी छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। विगतमा सञ्चालित क्रियाकलापमा लाभ बढेर जानाले मन प्रसन्न रहनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नुका साथै जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त धारक जातक धार्मिक भावना उत्प्रेरित हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै विगतको तुलनामा गुरु र परिवारजन, इष्टमित्र र पिताको सहयोगमा भने अभिवृद्धि हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलाप गर्दै हुनुहुन्छ भने सावधानीका साथ चल्नुहोला। सकभर नयाँ काम नयाँ यात्रा नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। यात्रामा विघ्न बाधा र कार्यमा अवरोध सिर्जना हुने योग परेको छ। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा संलग्न जातकहरू उन्नति र प्रगतिका बढी नै सङ्केतहरू देख्नुहुनेछ। नयाँ प्रेम प्रस्तावका लागि पनि तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापबाट लाभान्वित हुनुहुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको महत्त्वपूर्ण सहयोग रहनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायमा संलग्न रहने जातकहरूभन्दा बढी नै प्रतिफल प्राप्त गर्नुहुनेछ। तपाईँका लागि आज खुसीको दिन छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।